हेलो एभ्रिवान, आज पनि म यहाँ उपस्थित भइसकेको छु तपाईहरुलाई सर्ट टर्मको लागि कसरी ट्रेडिङ गर्ने भनेर एउटा सानो जानकारी लिएर आएको छु। योभन्दा अघि मैले buy at support जोनको लागि भिडियो गराइसकेको थिएँ र आज नम्बर 2 मा परेको बाई एट ब्रेकआउटको लागि भिडियो बनाउन गइरहेको छु र केही जानकारी हजुरहरूलाई दिन गइरहेको छु। यसरी बाई एट ब्रेकआउटको लागि चाहिँ हामी यहाँ यो चार्ट हेर्न सक्छौँ, जसमा चाहिँ R1, R2, R3 र R4 रहेको छ, जसमा एउटा रेजिस्टेन्ट लाइन तानेर मैले देखाइरहेको छु कि तपाईले मार्केट यहाँबाट बढेर R1 एउटा रेजिस्टेन्सबाट गएको छ अनि मार्केट फर्केको छ, अनि फेरि मार्केट चाहिँ R2 मा गएर फर्केको छ, R3 मा गएर रेजिस्टेन्स टच गर्यो अनि फर्क्यो। तर R4 मा हेर्नुहुन्छ भने R4 मा चाहिँ मार्केट ब्रेकआउट दिएको छ, यो ट्रेडिङ लाइनलाई ब्रेकआउट दिएको छ जहाँबाट मार्केट माथि गइरहेको छ। र हेर्न सक्नुहुन्छ तपाईले यहाँबाट मार्केट तल आउन मानेको छैन, त्यसैले मार्केट माथि जाने सम्भावना धेरै बोकेको छ। यस्तो केसमा यदि हामीले यहाँबाट कुनै पनि कन्फर्मेसन पाएर हामी इन्ट्री गर्न सकियो भने हामीलाई राम्रो प्रफिट हुने चान्स हुन्छ। र ब्रेकआउटको कन्फर्मेसनको लागि कहाँ हेर्ने भनेर तपाईले चाहिँ चार्टमा हेर्नुपर्ने हुन्छ, जुन चार्ट चाहिँ वान डे नभएर त्यसमा 15 मिनेट र 30 मिनेटको चार्ट हेऱ्यो भने राम्रोसँग बुझ्न सकिन्छ। त्यसै गरी अर्को पोइन्ट चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट। यो दुईटा ट्रेन्ड लाइनमा मार्केट यसरी बढेर यहाँ तल सपोर्टमा आएको छ र फेरि माथि बढ्न गएको छ, जसले चाहिँ फर्स्ट टार्गेटलाई मिट गरेको छ यहाँ, अनि फेरि मार्केट फर्केर सेकेन्ड सपोर्टमा आएर फेरि पनि फर्स्ट टार्गेटलाई मिट गरेको छ। यस्तो केसमा चाहिँ हामीले यहाँ इन्ट्री गरियो भने यसलाई टार्गेट राखेर सर्ट टर्म ट्रेड गर्न सकिन्छ, जसले गर्दा हामीलाई राम्रो प्रफिट हुन्छ। र त्यसै गरी यहाँ सेल गरिसकेपछि फेरि अर्को सपोर्ट जोनमा यसलाई सपोर्ट मानेर यहाँ इन्ट्री गरियो भने हामी यहाँ पनि सेल गर्न सकिन्छ र प्रफिट बुक गर्न सकिन्छ। त्यसै गरी हाम्रो टपिक रहेको छ ब्रेकआउट। त्यसका लागि मार्केट यहाँबाट फर्केर यहाँबाट माथि फर्किसकेको छ र यसले तल आउन मानेको छैन, तलकोलाई नेग्लेक्ट गरेको छ, यसले रिजेक्ट गर्यो। यस्तो केसमा तपाईको यो ट्रेन्ड लाइनमा भएर मार्केट ट्रेन्ड लाइनबाट माथि ब्रेकआउट दिएको छ भने तपाईले ब्रेकआउटको कन्फर्मेसन पछि इन्ट्री गर्न सक्नुभयो भने तपाईलाई राम्रो प्रफिट हुन्छ, जसमा चाहिँ हामी यहाँ बाई गर्न सकिन्छ र हामीलाई प्रफिट हुने चान्स एकदमै धेरै हुनेछ। हामी यसरी इन्ट्री गर्दाखेरि हामीलाई लस हुने चान्स एकदमै कम हुनेछ भने प्रफिट हामीले राम्रो गर्न सकिन्छ विदिन सम फ्यु डेजमा। त्यसैले हामी यहाँ पनि एउटा सपोर्ट बनाएर इन्ट्री गर्न सकिन्छ, यहाँ सेल गर्न सकिन्छ, प्रफिट बुक गर्न सकियो। त्यसपछि फेरि यहाँ इन्ट्री गर्न सकियो र फेरि यहाँबाट मार्केट माथि जाँदैछ भने हामी यहाँ इन्ट्री गरेर राम्रो प्रफिट गर्न सकिन्छ। त्यस ब्रेकआउटको लागि चाहिँ हामीले चार्टमा चाहिँ 15 मिनेट र 30 मिनेटको चार्ट हेर्नुपर्ने हुन्छ, जसमा हामीलाई राम्रोसँग ब्रेकआउट भएको थाहा हुन्छ। र त्यो चार्टहरूको लागि पनि मैले फेरि केही दिनपछि भिडियो पक्कै पनि बनाउनेछु। त्यसका लागि तपाईले यस भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।